नमस्ते सम्पूर्णमा, आज जेठ 14 गतेको daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। नेप्से परिसूचकमा आज सामान्य बढोत्तरी भएर बन्द भएको छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने आज डोजी टाइपको क्यान्डल देखिन्छ हैन। हिजो चाहिँ एउटा माराबोजु टाइपको क्यान्डल बनेको थियो, बियरिस टाइपको हैन, अप्पर स्याडो भए पनि बियरिस सेन्टिमेन्ट देखिन्थ्यो भने आज त्यो बियरिस चाहिँ भन्दा आज अलिकति हिजो जहाँ क्लोजिङ प्राइस थियो त्योभन्दा माथि यानि कि 3 अङ्कले चाहिँ मार्केट बढेर बन्द भएको छ हैन। कारोबार दिनमा अथवा इन्टरडेमा चाहिँ हेर्नुहुन्छ भने 2095सम्म आएको मार्केट यो क्लोज हुने बेलामा भने 2113मा गएर क्लोजिङ दिएको छ। तथापि बढ्ने प्रयास चाहिँ गर्दाखेरि 2124 इन्टरडेमा चाहिँ 2124सम्म पनि पुगेको थियो हैन। अब मार्केट अब भोलि त बजेट पनि आउँदैछ हैन। भोलि बजेट चाहिँ आइसके पछाडि मार्केटले आज अलिकति राम्रै रिएक्ट गरेको छ। हिजो केही प्रफिट बुक भएको थियो हैन, आज सम्हालिएको छ। तथापि भोल्युम वाइज चाहिँ अलिकति उत्साहजनक भने देखिँदैन हैन। भोल्युमको कारोबार चाहिँ आज अलिकति कम देखिएको छ, 3.89 बिलियनको है त। आज चाहिँ भोल्युम वाइज अलिकति घट्दो क्रममा छ। यसको बारेमा एकैछिनमा टेक्निकल्ली हामीहरूले हेर्नेछौँ र त्योभन्दा पहिला हामीहरूले सामान्य अपडेट लिनतर्फ लागौँ। तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि सेयर मार्केट रिलेटेड अथवा सेयर मार्केट विषयवस्तुमा आधारित भिडियोहरू तपाईँहरूले यो च्यानलमा पाउनुहुन्छ र नजिकैको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सिनु होला। आज 3.93 को चाहिँ मार्केट बढोत्तरी भएको छ। 0.18 पर्सेन्टेजले आज मार्केटमा इन्क्रिज भएको हो। 2113मा गएर क्लोजिङ दिएको छ। आज टर्नओभर वाइज हेर्नुहुन्छ भने 3 अर्ब 79 करोडभन्दा माथिको कारोबार रहेको छ। 93,30,295 किता कारोबार भएका हुन्। आज मार्केटको इन्भेस्टरको सेन्टिमेन्ट हेर्नुहुन्छ भने सामान्य देखिन्छ। डोजी टाइपको भनिसके पछाडि सामान्य नै हुने भयो होइन। यसमा चाहिँ केही फ्लक्चुएसन देखिन्छ मार्केटमा, केही माथिसम्म पनि गयो, केही तलसम्म पनि गयो, तर बन्द हुने बेलामा भने त्यही एरियामा गएर क्लोजिङ दियो होइन। बिहान मार्केट ओपन भएपछि चाहिँ घटेको थियो होइन। त्यो जुन लो थियो त्यो लोमा इन्टरडेमा आएन। त्यसपछि गएको मार्केट चाहिँ एउटा हायर लो बन्यो, हायर हाई बन्यो होइन। योभन्दा माथि नै छ यसको चाहिँ अप्पर चाहिँ। त्यसपछि आएको करेक्सन माथिबाटै डाइजेस्ट भएर माथि पुगेको थियो। त्यो बढोत्तरी भने 1:30 बजेसम्म देखिन्थ्यो। 1:30 बजेपछि फेरि एउटा सेलिङ प्रेसर आएको छ र 1:30 बजे पछाडि आएको सेलिङ प्रेसर चाहिँ कतिको अथवा कतिको चाप छ तलतिर जाने होइन, त्यसको बारेमा एकैछिनमा चर्चा परिचर्चा गर्नेछौँ। आज एडभान्स कम्पनी यानि कि कमाउने कम्पनीहरूको सङ्ख्या हेर्नुहुन्छ भने 149 रहेको छ। डिक्लाइन हुनेको कम्पनीको सङ्ख्या भने 90 रहेको छ। अनचेन्ज हुने कम्पनीको पोर्टफोलियो आज अनचेन्ज हुनेमा 8वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो अनचेन्ज रहेको देखिन्छ। टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने आज धेरै समय पछाडि मुक्तिनाथ कृषि कम्पनीको चाहिँ टप गेनरमा 10% पोजिटिभ सर्किट लागेको छ हैन। त्यसै गरी नेपाल वेयर हाउस कम्पनीले पनि आज 10%ले पोजिटिभ सर्किट लागेको छ भने तिनलाई पछ्याउँदै केडिएल, पिएफएल लगायतका कम्पनीहरू टप गेनरको लिस्टमा आएका छन्। त्यसै गरी टप लुजरमा हेर्नुहुन्छ भने आज बुद्धभूमि नेपाल हाइड्रो पावरको चाहिँ 10%को नेगेटिभ सर्किट लागेको छ। त्यसै गरी एसबिआइडी, सिक्लेस, पिएसएफ म्युचुअल फन्ड रहेको छ, युएलबिएसएल लगायतका कम्पनीहरू आज टप लुजरको लिस्टमा देखिन्छन्। टप टर्नओभरबाट हेर्नुहुन्छ भने एनआरएन, सिएचडिसी, पिएफएल, हाथवे, केडिएल लगायतका कम्पनीहरूमा टर्नओभर धेरै छ। भोल्युम वाइज हेर्नुहुन्छ भने धेरै किताहरू सङ्ख्याबाट हेर्ने भने एनआरएन, एसएलसिएफ होइन, त्यसै गरी पिएफएल, सिएचडिसी, एचपिसी लगायतका कम्पनीहरूमा भोल्युम धेरै छ। ट्रान्जेक्सन एचआरएल, आइएलआई, सोना, केडिएल, एनआरएन लगायतका कम्पनीहरूमा ट्रान्जेक्सन आज धेरै देखिन्छ। त्यसै गरी आज 317वटा कम्पनीहरूको कारोबार भयो, किनबेच भयो होइन। ट्रान्जेक्सन 58,483वटा भयो भने 93 लाख चाहिँ कित्ताको चाहिँ आज कारोबार भएको देखिन्छ। सेक्टर वाइज हेरौँ होइन। सेक्टर वाइज हिजो होटल एन्ड टुरिज्ममा एकदमै राम्रो इन्क्रिज भएको थियो। आज होटल एन्ड टुरिज्ममा केही प्रफिट बुक भएको देखिन्छ। तथापि आज सबैभन्दा धेरै बढ्ने भने अथवा बढ्नलाई धेरै घट्न नदिएको भनौँ होइन, धेरै अङ्कले नबढिसके पछाडि घट्न नदिकन राख्ने सेक्टरमा भने आज इन्भेस्टमेन्टले, फाइनेन्सले चाहिँ धेरै कन्ट्रिब्युसन गरेको देखिन्छ है त। आज ब्याङ्किङ इन्डेक्समा प्रफिट बुक छ, हिजो पनि थियो, आज पनि छ 0.74। विकास ब्याङ्क 0.63ले बढेको छ, फाइनेन्स 1.41ले बढेको छ, होटल एन्ड टुरिज्म 0.49ले चाहिँ घटेको छ, हाइड्रो इन्डेक्स 0.25ले बढेको छ, इन्भेस्टमेन्ट 1.80ले बढ्यो, लाइफ इन्सुरेन्स 0.40 पर्सेन्टेजले बढ्यो, म्यानुफ्याक्चरिङमा 0.78को बढोत्तरी, माइक्रोमा 0.43को बढोत्तरी, म्युचुअल फन्ड सामान्य 0.49को बढोत्तरी छ।
नन लाइफमा केही सामान्य करेक्सन देखियो 0.22, अदर इन्डेक्स 0.64, ट्रेडिङ इन्डेक्स 0.22ले आज घटेको देखिन्छ। त्यसै गरी हामी टेक्निकल एनालाइसिस गर्नतर्फ लागौँ होइन। अब टेक्निकल एनालाइसिस गर्दाखेरि हामीले जहाँबाट मार्केट बढेको थियो त्यहीँबाट हामीले फिबोनाची तान्छौँ होइन। फिबोनाचीको लेभल भनेको कुन एरिया छ त भन्नुहुन्छ भने जहाँबाट आज मार्केटले चाहिँ जहाँबाट सपोर्ट लिएको छ त्यो एरिया नै फिबोनाचीको 0.23 को लेभल हुन आउँछ होइन। त्यो एरियाबाटै मार्केटले केही एउटा डोजी क्यान्डल बनायो भन्नुको अर्थ मार्केटले रिभर्सलको सङ्केत गरेको छ, अथवा हिजो घट्दै गरेको मार्केट रिभर्सलको सङ्केत एक दिन मार्केट घट्दा बित्तिकै रिभर्सलको चाहिँ सङ्केत गरेको देखिन्छ। त्यसै गरी मार्केटलाई अब हामीहरूले के हिजो पनि भनेका थियौँ होइन, अब मार्केट घट्दै आउँछ भने एउटा फिबोनाचीको लेभलबाट यो एरियामा एकदमै राम्रो सपोर्ट देखिन्छ भनेर भनेका थियौँ। त्यो एरियामा आज आएर मार्केटले रिएक्ट गरेर फर्केको छ होइन, डोजी क्यान्डल बनेको छ। अब यो डोजी क्यान्डलको चाहिँ हाई अबको लागि चाहिँ बेचेकाहरूको लागि चाहिँ स्टप लस र किनेकाहरूको लागि चाहिँ यो क्यान्डलको चाहिँ लो नै स्टप लस हुने गर्छ। हाम्रो चाहिँ नेपालको सेयर मार्केटमा चाहिँ हेर्नुहुन्छ भने सेटलमेन्ट हुनलाई 3-4 दिन लाग्ने भएको भएर होइन, करिब कम्तीमा पनि 4 दिन लाग्ने भएको भएर खातामा आउनु पऱ्यो, खातामा आएर पनि चाहिँ डिपी होल्डिङमा त्यहाँ चाहिँ सो हुनु पऱ्यो, त्यसपछि बल्ल मात्रै फ्री ब्यालेन्समा भएर सेल गर्न पाइन्छ होइन। 3-4 दिन हुने भएको भएर यति सजिलै चाहिँ गर्न सकिँदैन। बाहिरको मार्केटमा केही यस्तो प्र्याक्टिस हेर्नुहुन्छ भने यस्तो क्यान्डलमा त्यसरी नै गरिरहेका हुन्छन् ट्रेडर्सहरूले। मार्केटमा एउटा राम्रो चाहिँ वृद्धि आएको थियो होइन, विगतमा चाहिँ लगातार बढिरहेको मार्केटमा एउटा करेक्सन आयो। यो करेक्सन यहीँबाट चाहिँ डाइजेस्ट हुन्छ भने एकदमै राम्रो मोमेन्ट हुन्छ होइन। यस्तो चाहिँ सिनारियो पहिला पनि देखिएको थिएन होइन। माथितिर यति धेरै बढ्ने प्रयास चाहिँ पहिलाको मार्केटमा 1800देखि 2200सम्म जुन गरिरहेको थियो, मान्छेको सेन्टिमेन्ट थियो होइन। मार्केटमा 2200 पुगेपछि 1800 नै आउँछ, 1800 आएपछि चाहिँ 2200 नै आउँछ भन्ने जुन सेन्टिमेन्ट थियो त्यसलाई चाहिँ केही चिर्ने प्रयास गरेको छ। केही बुलिस सेन्टिमेन्ट चाहिँ अलि धेरै हाबी भएको देखिन्छ। लो बिन्दु त यो भइ नै हाल्यो होइन। अबको चाहिँ हामीहरूले हेरिरहेको मार्केटको चाहिँ अप्पर चाहिँ रेसिस्टेन्सको लेभल चाहिँ यो एरिया छ होइन, यो एरिया चाहिँ छ। त्यसै गरी हाम्रो यो मध्यबिन्दु 1948को एरियातिर अथवा 2000को आसपासको एरियालाई चाहिँ सपोर्ट बनाएर मार्केट अप्पर मोमेन्ट लिएको छ होइन। अब चाहिँ यदि सपोर्ट लिन्छ भने पनि मार्केटले यो सपोर्ट लिएको हो र बढ्ने प्रयास गर्छ भने यो जुन एउटा एकदमै स्ट्रङ रेसिस्टेन्स छ त्यो एरिया 2200को एरिया छ, यो एरियालाई तोड्ने देखिन्छ। र अब यसको निर्धारण चाहिँ भोलि मार्केटले देखाउनेवाला छ होइन। भोलि बजेट पनि आउनेवाला छ। बजेटमा केही ट्याक्सहरूको कुरा छ होइन। ट्रेडर्सहरूको लागि एक वर्षभन्दा कम होल्डिङ गर्ने साथीहरूले 7.5% तिर्नुहुन्थ्यो क्यापिटल गेन ट्याक्स, र एक वर्षभन्दा बढी होल्ड गर्ने साथीहरूले 5% तिर्नुहुन्थ्यो। त्यसमा चाहिँ केही हेरफेर हुने भनेर चाहिँ केही हवाला सुनिएको छ, तथापि त नआएसम्म चाहिँ हो भनेर ठोकुवा गर्न चाहिँ सकिएन होइन। अब त्यसलाई पनि भोलि मार्केटले कसरी हेर्छ होइन, मार्केटको इन्भेस्टरको सेन्टिमेन्टले के कसरी हेर्छ त्यो भोलिकै दिनले बताउला होइन। आज चाहिँ भोलि केही राम्रै न्युज आउँछ भन्ने चाहिँ यहाँबाट देखिन्छ होइन। मार्केटले चाहिँ केही 2-4 दिन अगाडिबाटै केही रिएक्ट गरेको हुन्छ होइन। यो चाहिँ जुन एउटा राम्रो र्याली आएको छ यो मार्केटकै उपज हो कि भन्ने चाहिँ मैले लिएको छु होइन। एउटा सामान्य प्रफिट बुक भएको छ र यहाँ जो साथीहरूले खरिद गरेका छन् तिनी साथीहरूले त्यति धेरै बेचेका छैनन्। जो रिटेलर हो तिनीहरूले चाहिँ बेचे पनि जो इन्भेस्टर हो उसले चाहिँ बेचिसकेको छैन होइन। उनीहरूले चाहिँ केही राम्रै न्युज आउँछ भन्ने चाहिँ अड्कल गरेको अथवा न्युज नै चुहावट भएको पनि हुनसक्छ होइन। त्यो मार्केटमा त्यति नेगेटिभ चाहिँ सेन्टिमेन्ट देखिएन होइन। यस्तै खालको सिनारियो यतातिर बन्दाखेरि मार्केट बढिरहे पछाडि एउटा नेगेटिभ क्यान्डल बनेपछि लगातार नेगेटिभ बन्थ्यो होइन। यता पनि त्यही थियो, यो एरियामा पनि त्यस्तै देखिन्थ्यो होइन। एउटा नेगेटिभ क्यान्डल बनिसके पछाडि लगातार नेगेटिभ बनिरहेका देखिन्थे होइन, लगातार नेगेटिभ हुन्थे। तर यहाँ भने यहाँ फेरि आज डोजी क्यान्डल भनेको के हो भन्नुहुन्छ भन्दा ट्रेन्ड रिभर्सल गर्ने सङ्केत हो होइन। ट्रेन चाहिँ अब माथिल्लो यात्रामा बढ्दै गएको भए त्यो भन्नुहुन्थ्यो होइन, त्यस्तो छैन। यो चाहिँ घट्दै गरेको अथवा हिजो कारोबारदेखि चाहिँ केही पोइन्टले घटेको छ होइन। अब बढ्ने प्रयास गर्ने क्रममा चाहिँ यो के बढ्ने प्रयास गरेको के अरे घट्ने प्रयास गरेकोमा अब चाहिँ फेरि पुनः बढ्ने सङ्केत यहाँबाट देखिएको छ होइन। अबको पहिलो टार्गेट हामीहरूले हेर्छौँ भने त 2200कै एरिया हुन्छ होइन। र अब चाहिँ यदि घट्दै आउँछ भने चाहिँ स्ट्रङ सपोर्ट भनेको अबको स्ट्रङ सपोर्ट भनेको चाहिँ 1950 नै देखिन्छ है त। किन भन्दाखेरि अब एउटा करेक्सन आइसकेको छ होइन। करेक्सन आइसके पछाडि त्यो करेक्सनले कस्तो रूप लिन्छ अथवा कत्रो रूप लिन्छ भन्ने कुराले धेरै प्रभाव राख्छ टेक्निकलमा। मार्केटले माथि बढुन्जेली बढ्छ, फेरि रिटेस्ट गर्ने क्रममा उही ठाउँमा आउँछ भने त त्यो नेगेटिभ भयो। अलि माथिले 0.23कै लेभलबाट चाहिँ फर्किन खोज्छ भने त्यो एकदमै राम्रो भयो होइन। पुनः त्यो नेप्से चाहिँ अब सबै सेक्टरहरूको चाहिँ क्यालकुलेसन हो। र आज बढेको सबैभन्दा हिजो चाहिँ हामीले हेरेका थियौँ होटल एन्ड टुरिज्मलाई होइन, मजाले हेरेका थियौँ, खरिद गर्ने भनेर भनेका थियौँ। त्यसमा पनि त्यति धेरै भोल्युम चाहिँ उत्साहजनक छैन, जुन हिजो जुन त्यो भोल्युमले चाहिँ अप्पर मुभमेन्ट लिएको थियो होइन। यसमा पनि यदि घट्ने क्रममा चाहिँ आउँछ र यतातिर सपोर्ट लिन्छ भने एकदमै राम्रो हुन्छ। यो आइसकेको छैन, यो यहाँ आउन्जेल चाहिँ केही आत्तिनु परेन। यो जुन पहिला हाई बनेको थियो त्यो हाईतिरै एउटा चाहिँ सपोर्ट लिएर मार्केट फर्किन्छ भने होटल एन्ड टुरिज्ममा पनि एकदमै राम्रो मुभमेन्ट आउनेवाला छ। आज फाइनेन्स अलिकति राम्रो देखियो होइन। फाइनेन्समा सपोर्टकै एरियामा छ। यसमा अझै अब यो त पहिलेदेखि नै हायर हाई बन्दै गएको हो सेक्टर हो होइन। अहिले फेरि अलिकति सुस्ता आएको देखिन्छ। यसमा चाहिँ केही समय अझै के हेर्नुपर्ने देखियो होइन। हाइड्रो सेक्टरलाई पनि हेरिहालौँ। हाइड्रो पावर सेक्टर चाहिँ फेरि 2 दिन करेक्सन आएको थियो, फेरि आजबाट चाहिँ फेरि एउटा राम्रो डोजी टाइपको अथवा नेप्सेकै धारमा हिँडेको देखियो होइन। नेप्से एक दिन घटेको थियो, यो भने 2 दिन घटेको देखिन्छ। तथापि भोल्युम वाइज फेरि त्यति उत्साहजनक छैन। यसमा पनि एउटा चाहिँ केही न केही अब एउटा बाइङ अपर्च्युनिटी आउन सक्छ होइन। यहाँबाट घट्ने क्रममा चाहिँ आएको मार्केटमा यदि भोलि चाहिँ 2442तिर आउँछ भने पनि तपाईँहरूले किन्नको लागि हेर्न सक्नुहुन्छ। म नेप्सेमै फर्केँ होइन। नेप्से परिसूचकमा यही ठाउँमा हामीले विकली क्यान्डल लगाएर हेर्छौँ यदि भने विकली क्यान्डलबाट हेर्दाखेरि सपोर्ट एउटै ठाउँमा छ होइन। विकली क्यान्डलबाट पनि रेसिस्टेन्ट पनि एकै ठाउँमा छ, तर अहिलेको चाहिँ जुन जहाँबाट सपोर्ट लिएको छ त्यो एकदमै इम्पोर्टेन्ट बिन्दु हो होइन। यो एरिया चाहिँ जहाँबाट अहिले सपोर्ट लिएको छ, केही कारोबार दिन अगाडिदेखि चाहिँ जहाँबाट सपोर्ट लिएको छ यो एकदमै इम्पोर्टेन्ट छ। यस्तो सपोर्ट पहिला कहीँ थिएन होइन। रेसिस्टेन्ट चाहिँ बरु तलबाट लिएको थियो सपोर्ट, के अरे सरी रेसिस्टेन्ट तलबाट लिएको थियो, तर घट्ने क्रममा मार्केट चाहिँ थामिएको थिएन। थामिए पनि एक हप्ता दुई हप्ता थामिए पछाडि मार्केट घटेकै देखिन्थ्यो। यहाँ भने विगत धेरै कारोबार दिनदेखि थामिएको देखिन्छ। यो फेब्रुअरी 25मै मार्केट यहाँ आएको थियो होइन। त्यसपछि आएसम्म चाहिँ मार्केट माथि नै सस्टेन भएर बसेको छ। यो भनेको एकदमै राम्रो हो। अब भोलि बजेट आइसके पछाडि केही न केही मार्केटले रिएक्ट गरि नै हाल्छ। मार्केट रिएक्ट गरेको पनि छ होइन। तपाईँहरूले पनि मजाले मार्केटलाई वाच गर्नुहोस्, किन्न हतार नगर्नुहोस्। किनिसक्नु भएको छ भने नबेच्नुहोस्, स्ट्रङली होल्ड गर्नुहोस् होइन। सबै इन्डिकेटरबाट पनि एकदमै राम्रो देखिन्छ। म डेलीमै फर्किन चाहेँ। आरएसआई फेरि चाहिँ एउटा हुक बनेर बन्ने क्रममा आएको छ होइन, तल आएर सपोर्ट लियो। यही ठाउँमा एमएसिडीलाई पनि हामीले हेर्छौँ एकपटक। एमएसिडीबाट पनि एकदमै राम्रो छ। लगातार दुई कारोबार दिनदेखि चाहिँ हिस्टोग्रामका लाइन मधुरो बनेको छ होइन, तर सिग्नल लाइन र एमएसिडी लाइन प्यारलल उसमै बगेका छन् होइन। त्यसै गरी हामीले बोलिङ्गर ब्यान्ड पनि लगाएर हेरौँ। बोलिङ्गर ब्यान्डबाट हेर्नुहुन्छ भने अप्पर ब्यान्ड चाहिँ छोडेर तलतिर आएको छ होइन। अप्पर ब्यान्ड छोडे पनि केही आत्तिनु पर्दैन। अप्पर ब्यान्ड हामीले यस्तो अवस्थामा अप्पर ब्यान्ड छोडेर बित्तिकै बिक्री गर्ने माहौल सिचुएसन देखिएको छैन होइन। तर अलिकति घट्दो क्रममा मार्केटको चाहिँ सिनारियो छुट्टै भएको बेलामा चाहिँ अप्पर ब्यान्ड छोड्दा बित्तिकै हामीले बेच्ने भन्थ्यौँ, तर अब चाहिँ त्यो नहुन पनि सक्छ।
आज लुजरको लिस्टभन्दा गेनरको लिस्ट अलि धेरै नै छ होइन। तपाईँहरूले पनि त्यही अनुसार प्रिपेयर गरेर कारोबार गर्न सक्नुहुन्छ। फ्लोर सिट पनि हेरिहालौँ होइन, कुनै ब्रोकरको के छ कसो छ बाइङ सेलिङ। आज 58 नम्बर ब्रोकरको आज पनि बाई छ होइन, जसले 11% मार्केटको हिस्सा ओगटेको छ। एनआरएनमा बाई गरेको देखिन्छ होइन सबैभन्दा धेरै। सेलमा सिटी, एनएबिबिसी, युएमआरएच लगायतका कम्पनीहरू सेल गरेको देखियो है त। तपाईँहरूले पनि मार्केटमा केही नेगेटिभ छैन, मार्केट घटे बढे पनि केही फ्लक्चुएसन हुनु स्वाभाविकै हो। तपाईँहरूले पनि आफ्नो तरिकाले धैर्य बजेट आउन्जेली चाहिँ धैर्य गर्नुहोस्, भोलि मार्केटले आफ्नो ऊ चाहिँ वे देखाउँछ है त। आजलाई यति नै गरौँ। हस्त धन्यवाद, नमस्ते।